वन्यजन्तुको आक्रमण र नयाँ पुस्ता अन्यत्रै लागेपछि ताप्लेजुङमा पुस्तौंदेखि चल्दै आएको चौरी पालनको पेसा लोप हुने अवस्थामा पुगेको छ। पहिले पहिले कञ्चनजङ्घा पदमार्गको फलेदेखि आधार शिविरसम्मै चौरीका गोठ हुन्थे। अहिले गोठ भत्किएका छन् भने घुन्सामा होटल र घर बन्ने क्रम बढेको छ। पहिले जताततै देखिने चौरी अहिले देख्न मुस्किल पर्छ।
गोठ पहिला जस्तो छैन, धेरै जस्तो बेचिसक्यो। चौरी गोठ भनेको यति नै हो यता। किनभने यहाँनिर जन्तु धेरै लाग्यो कि एउटा बोसो भन्ने एउटा निस्क्यो, त्यसले धेरै खाइदिएर अनि साह्रो नोक्सान भएपछि अनि मान्छेले फटाफट बेच्न थाल्यो।
एक हप्ताभित्रमा 7वटा याक बुवासोले खाइदिएपछि आजित बनेका घुन्सा ताप्लेजुङका चुङदाक शेर्पाले गत वर्ष 19वटा याक सहितको गोठ बेचिसकेका छन्। जङ्गली जनावरले दुःख दिएपछि उनी पुर्ख्यौली पेसा छोड्न बाध्य बनेका हुन्। तिब्बतियन बुवासोले गोठ र चरणमा पुगेर चौरी खाइदिने किसानको गुनासो छ।
यहाँ एक गोठ मात्र छन्, धेरै जस्तो चौरी पहिला धेरै गोठ थियो, जन्तुले धेरै बिगार गरेर सबैको बेच्यो। अब हाम्रो एक गोठ मात्र छ, त्यो पनि बेच्ने सोच थियो, खै अब किन्ने गाहकी कस्तो आउँछ, पैसा लिएर आउँदैन।
कञ्चनजङ्घा संरक्षण क्षेत्रमा पर्ने यहाँ हिउँ चितुवाले पनि त्यत्तिकै दुःख दिने गरेको छ। संरक्षण क्षेत्रले हिउँ चितुवाले क्षति गरेमा बिमा बापत 8000 रुपैयाँ दिन्छ, तर ब्वाँसोले पुर्याएको क्षतिमा बिमाको सुविधा छैन। पशु बिरामी भए आफैले झारफुक र जानेको जडीबुटीको प्रयोग गर्नुपर्छ। सरकारले दिने अनुदान र औषधि कस्तो हुन्छ यहाँका किसानलाई अहिलेसम्म थाहा छैन।
बिमा गरेको अब जुत्ताले खाए पनि बिमा पाउँछन् 8000 जति। अनि रोग लाग्छ, छेरपाटे पनि लाग्छ, अनि रोग त लाग्छ नि। अनि हामीले केही औषधिहरू अहिलेसम्म पोहोर अलिकति आएको थियो, त्यहाँदेखि छैन।
तिब्बतमा अहिले नेपाली पशु आयातमा रोक लगाइएको छ। खुलेपछि बिक्री गर्ने आशमा रहेका घुन्साका तेन्जिङ शेर्पा पशुपालन पेसा जोगाउन सरकारले केही गर्नै पर्ने बताउनुहुन्छ। गाउँपालिकाले भने आवश्यक सहयोग गरिरहेको दावी गरेको छ।
अब यो गाउँपालिकाले चाहिँ यसपालो गोठ सुधारको कार्यक्रमहरू फक्ताङ गाउँपालिका वार्ड नम्बर 7 मा गोठ सुधार कुराहरू छ। त्यसै गरी चाहिँ तपाईँको फक्ताङ गाउँपालिका वार्ड नम्बर 6 को त्यो लेलेको चाहिँ तपाईँको घुन्सातिर पनि गोठ सुधारको कार्यक्रम छ। गोठहरूलाई सुधार गरेर चाहिँ वन्यजन्तुलाई कसरी रोक्न सकिन्छ, त्यो बाछाहरूलाई चाहिँ बेलुका कसरी चाहिँ तपाईँ सुरक्षित राख्न सकिन्छ भनेर गोठहरू पालेर त्यो बेलुका बाछालाई त्यहाँभित्र लगाउने, जहाँ चाहिँ वन्यजन्तुले बढी चाहिँ अलिकति बढी चाहिँ सम्भावना मार्ने सम्भावना चाहिँ 2 वर्ष 3 वर्ष बाछाहरू भएको कारणले गर्दा र 1 वर्ष 2 वर्ष 3 वर्ष बाछाहरू भएको कारणले गर्दा तिनीहरूलाई चाहिँ बेलुका चाहिँ तपाईँको गोठभित्रै राख्ने खालको व्यवस्थापन गरे।
मङ्सिरदेखि फागुनसम्मको जाडोमा चौरी बेसीमा झारिन्छ। पदमार्गमै गोठ भएकाले पर्यटकहरू पनि चौरीसँग रमाएका देखिन्छन्। चौरी पालनमा खासै चासो नराखे पनि उनीहरू फोटो खिच्नकै लागि पनि दुहुन रहर गर्छन्। यहाँको पर्यटन प्रवर्धन गर्नको लागि पनि चौरी पालन लगायतको पशुपालन व्यवसायलाई जोगाउन आवश्यक देखिन्छ। सीताराम गुरागाईं, ताप्लेजुङ।